दानका लागि पनि भगवानले देशे काले च पात्रे च तद्दानम सात्विकम स्मृतम भनेर श्रीमद् भगवद् गीतामै बताउनु भएको छ। देश, काल र पात्र विचार गरेर योग्य व्यक्तिलाई दीयते अनुपकारिणी, उसले मलाई उपकार गर्ला भन्ने अपेक्षा नगरिकन केवल कर्तव्य भाव राखेर जो दिइन्छ त्यस्तो दानलाई सात्विक दान भगवानले बताउनु भएको छ। श्रीमद् भगवद् गीता पढ्ने व्यक्तिहरूका जीवनका दुःख मेटिन्छन्। मैले बारम्बार यो हजुरहरूलाई भनिराखेको छु। हजुरहरूलाई जीवनमा केही पनि समस्या छ भने अब धेरै टाढा जानु पर्दैन, गीताको पुस्तक हातमा लिनुहोस्, माता भगवती गीता मातासँग प्रार्थना गर्नुहोस्। महात्मा गान्धीले यही गर्नुहुन्थ्यो। उहाँले भन्नुभएको छ, मलाई जब जब सङ्कटले घेर्छ, अप्ठ्यारो परिस्थिति आउँछ, म गीता माताको शरणमा जान्छु। म उहाँको शरणमा जाने बित्तिकै मलाई मेरो दुःख निवारण गर्ने उपाय प्राप्त हुन्छ, मेरो दुःख मेटिन्छ र मेरो मुख फेरि प्रफुल्लित भएर मुस्कुराउन लाग्छ। महात्मा गान्धीले पनि भन्नुभएको छ। विश्वका अनेकौं चिन्तकहरू, विशिष्ट व्यक्तिहरू, प्राज्ञजनहरूले गीतालाई पढे मात्रै होइन, जीवनमा उतारेका छन्। हामीले पनि हरेक क्रिस्चियनहरूले बाइबल पढ्छन्, कण्ठ गर्छन्, सबै कहाँ कहाँ के लेखिएको छ सबै आउँछ उनीहरूलाई। मुस्लिमहरूलाई कुरान आयात आयात सुरा सुरा आउँछ, बौद्धहरूलाई धम्मपद त्रिपिटक आउँछ। हामी वैदिक हिन्दू धर्मावलम्बीहरूलाई, सनातनीहरूलाई हामीलाई गीता पनि आउँदैन, रामायण पनि आउँदैन। पहिले पहिले श्लोक महाभारतलाई श्लोकमा कण्ठ गर्ने, कृष्ण कथा श्लोकमा कण्ठ गर्ने यस्तो चलन थियो। अहिले पनि गाउँघरमा हुनुहुन्छ श्लोकमा गाउने। तर एउटा हामीले गीतालाई कहिले पढ्न थाल्यौँ भने जिन्दगीभरि पहेँलो कपडाले बेरेर राख्ने, अनि मर्न लाग्यो मान्छे भनेपछि बल्ल त्यो पहेँलो कपडा फुकाएर अनि गीता लगेर सुनाउने। अब त सुन्न पनि नसक्ने स्थितिमा गीता सुनाएर कति धेरै लाभ हुन सक्ला। वास्तवमा भगवान श्रीकृष्णले यो गीतामा अन्तमा भन्नुभएको छ, जसले यो अध्ययन गर्छ गीतालाई, जसले वाचन गर्छ, जसले गीताको प्रचार गर्छ, गीतालाई आफ्नो जीवनको आधार बनाउँछ, त्यो व्यक्ति मलाई अत्यन्त प्रिय छ भन्नुभएको छ। त्यसैले भगवानको प्रिय बन्न सकियो भने धेरै अरू केही गर्नु पर्दैन। कोही व्यक्ति कुनै ठुलो विशिष्ट पदको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री या कुनै उच्च पदस्थ व्यक्तिको नजिक हुँदाखेरि म फलानाको मान्छे हुँ भनेर गर्व गर्छन्, होइन त? हो कि होइन? हो भने भगवान जो अनन्त कोटि ब्रह्माण्डका एक छत्र सम्राट हुनुहुन्छ, जो विश्व ब्रह्माण्डका अधिपति हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, रचयिता हुनुहुन्छ, पालक हुनुहुन्छ, संहर्ता हुनुहुन्छ, त्यस्तो भगवानसँग नजिक हुन सक्नु, भगवानको प्रिय बन्नु यो सामान्य कुरा हो र? त्यसैले कुनै प्रकारको समस्या छ, दुःख छ, गीताको पुस्तक लिएर पढ्न सुरु गरौँ। आजैबाट सुरु गरौँ, के रहेछ भनेर बुझ्न सुरु गरौँ। अघि हाम्रा उद्घोषक कोषजीले भन्दै हुनुहुन्थ्यो, गुरुजी हजुरले गीता पढ्नु पर्यो भनेपछि त मलाई पनि पढ्न मन लाग्यो, म त अब आजैबाट सुरु गर्छु भन्दै हुनुहुन्थ्यो। हजुरहरूले पनि सबैले सुरु गर्नु है, हजुरहरूले पनि गर्नु र गराउनु पनि। सनातन धर्मावलम्बी, हिन्दू वैदिक धर्मावलम्बी भएपछि त कमसेकम एउटा ग्रन्थमा त अधिकार चाहिन्छ। पूज्य महाराज यहाँ हुनुहुन्छ, जगन्नाथ आचार्य स्वामीज्यू, रामानुज परम्परामा आचार्यहरूका धेरै रचित ग्रन्थहरू पनि व्यक्तिहरूले कण्ठ गर्नुभएको छ। आलबन्दार स्तोत्रदेखि लिएर अनेकौँ हामीले कतिले मङ्गलाचरणमा भन्ने श्लोकहरू रामानुज परम्पराका आचार्यहरूले रचना गरेका श्लोकहरू छन्। न धर्मनिष्ठोस्मि न चात्मवेदी न भक्तिमान त्वच्चरणारविन्दे अकिञ्चनो नन्य गतिशरण्यम त्वत्पादमूलम शरणम प्रपद्ये इत्यादि पंक्तिहरू धेरै प्रसिद्ध छन्। हामीले कमसेकम भगवानका बिहानदेखि बेलुकीसम्म कुन कुन बेलामा कस्ता कस्ता मन्त्रहरू उच्चारण गर्ने, हातलाई बिहान उठेर हात हेर्दै करदर्शन गर्दै मन्त्र भन्ने के हो, भूमि स्पर्श गर्नुभन्दा पहिले गर्ने भन्ने मन्त्र कुन हो, भोजनपछि भन्ने कुन हो, भोजन अगाडि भन्ने कुन हो, शयनका बेलामा गर्ने सबै मन्त्रहरू पनि हामीले व्यवहारिक रूपमा जान्नुपर्छ। कमसेकम त्यति त जानौँ। अब खोजी गरौँ। अब समूह समूह मिलेर मैले अनुरोध गर्छु, आमा समूहहरू हुनुहुन्छ, युवा क्लबहरू हुनुहुन्छ। टोल टोलमा पोखरा नेपालको एउटा यस्तो सुन्दर ठाउँ हो जहाँ भजन संस्कृति अत्यन्त व्याप्त छ। यहाँ भजनमा पनि धेरै विशिष्ट प्रकारका झाँकीहरू प्रदर्शन गरेर अलग अलग भावका यहाँ भजनहरू धेरै धेरै समूहहरूले धेरै अलौकिक रूपमा प्रस्तुत गर्नुहुन्छ। पोखराको एउटा आफ्नै विशेषता छ, कास्कीको आफ्नै एउटा पहिचान छ। कास्की कश्यप ऋषिको पवित्र भूमि हो। कास्कीकोट कश्यप ऋषिको प्राचीन तपस्थली हो, निवासस्थली हो कास्कीकोट। त्यहीँ बसेर हाम्रा महान पूर्वज महर्षि कश्यपले अरू सृष्टि विस्तारको प्रक्रियामा पनि आफ्नो ठूलो योगदान गर्नुभएको थियो। भगवान वामनको अवतार भएको भूमि पनि यही हो। र यो पुष्करावती क्षेत्रबाट देखिने माछा पुच्छ्रे यी दुई चुचुराहरू त नरनारायण स्वरूप हुन् भनेर हाम्रा पुराणले बताएका छन्। यी साधारण होइनन्। यो पवित्र अनुष्ठानले गायत्री कोटिहोमले नेपालका तीर्थहरूको महिमालाई प्रचार प्रसार गर्ने लक्ष्य लिएको छ। यहाँ एक ठाउँमा गीता दान गर्ने भनेर कक्ष स्थापना गरिएको छ। पक्कै यहाँ गीता पनि पढ्न चाहने व्यक्तिहरूका लागि उपलब्ध भएको छ होला। र हजुरहरूलाई मैले अनुरोध गर्छु, गीता नभएकाले गीताको पुस्तक ल्याइहालौँ। सिधै संस्कृत मात्रै बुझिँदैन सुरुमा, नेपालीमा अर्थ भएको अहिले सबैभन्दा सस्तो पुस्तक खोज्ने हो भने पनि गीता प्रेसले जम्मा 25-30 रुपियाँ मूल्यमा संस्कृतको श्लोकको नेपाली समेत अनुवाद भएको पुस्तक बनाएको छ। अत्यन्त सानो पकेट साइजको पुस्तक छ, सबैलाई वितरण गर्न सकिन्छ। मैले त 2-4 हजार गीताका पुस्तक बाँडिसकेँ ठाउँ ठाउँमा। हजुरहरूले पनि अरूलाई बाँड्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ। यो हामी सबै मिलेर घर घरमा गीता पढ्ने, हाम्रो सनातन धर्मका केही वैदिक अभ्यासहरू गर्ने परम्पराको शुभारम्भ गरौँ। गीता नाम किन भयो, मैले हजुरहरूलाई यसको बारेमा थोरै बताउँछु ल। यो गीत हो, यो भगवानको गीत, सामान्य मनुष्यको गीत होइन। हामीले गाउँछौँ, अघि यहाँ भजनहरू विभिन्न गीतहरू प्रस्तुत भएका छन्। यो गीताका प्रत्येक श्लोकहरू गीता भनेकै गीत हो। स्त्रीलिङ्गमा गीता, पुल्लिङ्गमा गीतः, नपुंसकलिङ्गमा गीतम। यो त्रिलिङ्गी शब्द प्रयुक्त हुन सक्छ। गीता भनेको गाइएको, कसले गाएको त भन्दा श्रीमता भगवता गीता, श्रीमद् भगवत गीता, अथवा श्रीमतो भगवतो गीता, श्रीमद् भगवत गीता, अथवा श्रीमती भगवती गीता, श्रीमद् भगवत गीता, अनेक प्रकारले व्याख्या गर्न मिल्छ। अब श्री भगवान, श्रीमद के हो, भगवान के हो, आज समय छैन। मैले हजुरहरूलाई भोलिमा स्मरण भयो भने भोलिको चर्चामा त्यो कुरा बताउँला। संक्षेपमा भगवान भन्ने शब्दको पनि अर्थ बुझिहालौँ। भगवान भगवती कसरी, यसको अर्थ के हो? धन भएकोलाई धनवान भनिन्छ, त्यस्तै छवटा ऐश्वर्यहरूलाई भग भनिन्छ। ती भग भएकोलाई चाहिँ छवटा ऐश्वर्यहरू भनेको समग्र धर्म, समग्र ऐश्वर्य, समग्र पराक्रम, समग्र तेज, समग्र ज्ञान, समग्र विज्ञान, समग्र वैराग्य। यी ज्ञान वैराग्यश्चैव शरण भग इतिरण इत्यादि विष्णु पुराणका पंक्तिहरूले भन्छन्। यी छवटा ऐश्वर्यहरू जोसँग विद्यमान छ त्यसलाई भगवान भनिन्छ। पुल्लिङ्गमा भगवान भन्छ, स्त्रीलिङ्गमा भगवती शब्द भन्छ। हामीले खोजेको त भगवानलाई नै होइछ नि त, हैछ नि त, होइन? हामीले समग्र शक्ति खोजिराखेका रहेछौँ, त्यो को होइछ? भगवान रहेछ। समग्र ऐश्वर्य खोजेका रहेछौँ, त्यो को होइछ? भगवान रहेछ। समग्र धर्म खोजेका छौँ, त्यो भगवान रहेछ। समग्र सबै थोक भएर पनि अनासक्तिको दिव्य भाव त्यो भगवान हो, किनकि त्यो भगवानमा रहन्छ। त्यसैले भगवान शब्दको सामान्य अर्थ अहिले बुझिहालौँ। धनवान, विद्यावान, होइन, मतिमान, बुद्धिमान भने जस्तै धनवान, धनवान भनेको धन भएको, त्यस्तै भगवान भग भएको, भग भनेको छवटा ऐश्वर्यहरू। यो श्रीमद् भगवत गीता एउटा हामीले सामान्य आम गल्ती के गर्छौँ भने श्रीमद् भागवत गीता भनिदिन्छौँ, त्यो श्रीमद् भागवत गीता होइन, यो श्रीमद् भगवत गीता हो, श्रीमद् भागवत महापुराण हो। अचेल कतिपय भागवत लेखेको ठाउँमा तको खुट्टो काटेको देखिन्छ, त्यो पनि अशुद्ध भयो। यति धेरै अशुद्धि चल्न थाल्यो। अतिथि देवो भव शब्द वेदमा छ, उपनिषदमा छ, त्यो शब्द अरूले प्रयोग गर्न छोडे। अब मदिरा व्यवसायीहरूले मदिराका बोतलहरूमा लेख्न थाल्यो अतिथि देवो भव भनेर। हे भगवान, अनि त्यो पनि अशुद्ध, पछाडि भवमा पछाडि दुईटा थोप्लो लगाएर।
विभेत्यल्पश्रुताद वेदो मामयम प्रहरिष्यति। अल्पश्रुत व्यक्तिहरूबाट वेदहरू डराउँछन्, यसले मलाई प्रहार गर्छ, यसले मलाई छिन्न भिन्न गर्छ, यसले मलाई बिगार्छ भनेर वेदहरू डराउँछन्। त्यसैले वेद गायत्री मन्त्र साँच्चै वैदिक, मैले वैदिक शास्त्र वेद सम्मत कुरा भन्दैछु। गायत्री मन्त्र यसरी क्यासेटमा गाउने र मुखले उच्चारण गरेर सुनाउने गरी भन्नै मिल्दैन। अझ केटीकेटीलाई अहिले त स्कुलहरूले कतिपय नबुझेका स्कुलमा केटीकेटीहरूलाई चाहिँ गायत्री मन्त्र कण्ठ गराएर न उपनयन व्रतबन्ध यज्ञोपवीत संस्कार गरेको छ, गायत्री कण्ठ गराएर अगाडि गएर वाचन गरेपछि हामीले ठुलै प्रगति गरियो भन्दैछन्। त्यसो होइन, अधिकार चाहिन्छ। यज्ञोपवीत बिना, गायत्री संस्कार बिना गायत्री मन्त्र उच्चारण गर्न मिल्दैन। गायत्री मन्त्र पनि अशुद्ध उच्चारण गर्यो भने त्यसको फेरि अर्को फल हुन्छ। विभेत्यल्पश्रुताद वेदो मामयम प्रहरिष्यति, त्यही हो भनेको। त्यसैले यो सामान्य अस्त्र होइन, यो ब्रह्मास्त्र हो। यसलाई दुरुपयोग नगरौँ, यसलाई सही तरिकाले सदुपयोग गरौँ, शास्त्र विधिसम्मत प्रयोग गरौँ, शास्त्र विधि अनुसार चलौँ हामी। यो कुरा हामीले विशेष विचार पुर्याउनुपर्छ। गीता भनेको गाइएको हो, भगवान स्वयंले गाउनुभयो। के का लागि गाउनुभयो? आफ्ना भक्तहरूका समस्त अज्ञान हरण गर्नका लागि, दुःख पीर बाधा मेट्नका लागि भगवान स्वयंले गाउनुभयो। यो गाइएको गीत हो, यो रागमा छ, यो छन्दमा छ, यसलाई मजाले गाउन सकिन्छ। विभिन्न रागमा मालको, शिवरञ्जनी, भैरवी, प्रभात, अनेक प्रकारका रागहरूमा भगवान श्रीकृष्णले गोपीहरूलाई पूर्णिमामा, रास पूर्णिमामा जब बोलाउनु भयो, उहाँले क्लिम बीज बागेश्वरी रागमा बजाउनु भएको थियो। त्यो मध्यरात्रिमा गाउने राग हो त्यो। बिहान गाउने राग अलग हुन्छन्, दिउँसोमा गाउने राग अलग हुन्छन्, हरेक रागको समय हुन्छ। वर्षा गराइदिन सक्छन् रागले, परिरहेको वर्षा रोकिदिन सक्छन् रागले, आगो उत्पन्न गर्न सक्छन्, आगो बन्द गर्न सक्छन्। मन्त्रोच्चारण सहित अरण्य मन्थनद्वारा यज्ञमा त जताततै अग्नि उत्पन्न गरेको हजुरहरूले देख्नु भएकै छ। कहीँ अरण्य मन्थन बिना पनि वैदिक मन्त्र उच्चारण पूर्वक अग्नि उत्पन्न गरेका घटना देख्न सकिन्छ। अनेक अनेक रहस्यमय तथ्यहरू छन्, रहस्यमय अनेक सिद्धि रिद्धि सिद्धि अनेक प्रकारका अद्भुत वैभवहरू हाम्रा सनातन सभ्यताभित्र छन्। तिनलाई चिन्ने योजकस्तत्र दुर्लभः, चिन्ने व्यक्ति, त्यसलाई जोड्ने व्यक्ति, त्यसलाई सदुपयोग गर्ने व्यक्तिको खाँचो परेको छ। त्यसैले हजुरहरूलाई मैले पहिला निवेदन गर्छु, म सनातन धर्मलाई बुझ्नका लागि, म जुन धर्ममा जन्मिएको छु यो धर्मको वैज्ञानिक महत्त्व बुझ्नका लागि, यो धर्मको सार बुझ्नका लागि, एक शब्दमै सनातन धर्मको सार के हो भनेर कसैले सोध्यो भने एउटै श्लोकले सबै कुरा व्याख्या गर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। यसलाई नेपालीमा मैले नेपाली भाषामा बनाएको छु है त, यसलाई हजुरहरूले पनि भन्दैनस् है सबैले, हुन्छ? अलि छन्द त्यति मिले होइन, तर अलिअलि राग मात्रै मिल्छ। सबैको होस् कल्याण,
सबैको होस् कल्याण,
सबै होन् सदा सुखी,
सबै होन् सदा सुखी,
सबै निरोगी भइराखुन्,
सबै निरोगी भइराखुन्,
नहुन् कोही यहाँ दुखी।
नहुन् कोही यहाँ दुखी।
यो हो सनातन धर्म। यहाँ प्रार्थना गर्दा भनिएको छ। म एकपटक पर्वत गएको थिएँ पुराण वाचनका लागि। एकजना व्यक्ति यो पागल हो, यसलाई घरमा बस्न दिन हुँदैन भनेर मान्छेले उसलाई चाहिँ गाली गर्दै थिए। संयोगले म बसेकै घरमा बास माग्न आएँ। मैले घरबेटीलाई भने यिनलाई आज साँझको बेला घर आएका छन्, यिनलाई राति बसालौँ न भने घर बास दिए। अनि बिहान मभन्दा पहिला ती व्यक्ति उठेका रहेछन् जसलाई मान्छेले रोगी भन्दै थिए, मानसिक रोगी भन्दै थिए। अनि ती व्यक्ति म बिहान उठेर नित्यकर्मका लागि शौचालयतिर जाँदै गर्दा ती व्यक्तिले हात जोडेर प्रार्थना गर्दै थिए। उनको बोली पनि अलि तोत्लो तोत्लो थियो। उनले भन्दै थिए, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्, यसो भन्दै थिए। मेरा आँखामा आँसु आए।
समाजले यो व्यक्ति मानसिक रोगी हो भनेर भनेको व्यक्तिले पनि बिहान उठेर भगवानसँग संसारको कल्याणका लागि प्रार्थना गर्दो रहेछ। कति भाग्यमानी रहेछौँ हामी सनातनीहरू, कति महान रहेछ हाम्रो धर्म। मलाई हृदयमा छोयो यो घटनाले। यो सनातन धर्मको सार के हो कसैले सोध्यो भने भनिदिनु, सम्पूर्ण विश्वको कल्याण होस्, सम्पूर्ण जगतका सबै प्राणी सुखी होउन्, सबै निरोगी होउन्, कसैलाई रोगले नसताओस्, सबैले राम्रो देखुन्। वेदमा पनि यही भनेको छ, भद्रं कर्णे विशृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः अक्षभिः वयं भद्रं पश्याम। आँखाले हामीले राम्रो कुरा देखाउँ, कानले हामीले राम्रो कुरा सुन्न सकौँ, शरीर बलवान, इन्द्रियहरू शक्तिशाली, स्वस्थ शरीर भएर 100 वर्ष देवहित गर्दै देवताहरूको पनि उपकार गर्दै हामीले यज्ञद्वारा देवतालाई पुष्ट र यज्ञद्वारा पुष्ट भएका देवताहरूले हाम्रा पनि मनोरथहरूलाई परिपूर्ति गरिदिने गरी त्यसरी हामीले कर्म गर्नुपर्छ। भगवानले प्रेरणा दिनुभएको छ। त्यसैले वेदमा यस्तो कुरा बताइएको छ, गीतामा यस्तो कुरा छ। हामी सबैको कल्याण कसरी हुन्छ, सबैलाई सुख कसरी मिल्छ, सबैको मङ्गल र भलो कसरी हुन्छ, यो कुराको चिन्तन गर्न थालौँ। हामी दुखी हुन्छौँ, आफूलाई अभाव भएर थोरै दुखी हुन्छौँ, अर्कालाई राम्रो व्यवस्था भएको देखेर, अर्काको राम्रो उन्नति प्रगति भएको देखेर दुखी धेरै हुन्छौँ, हो कि होइन? अर्काको राम्रो देखेर धेरै दुखी भएका मान्छे संसारमा धेरै छन्। त्यही भएर ईर्ष्यालाई हृदयबाट उखेलेर फालिदिउँ। हामी सबै उस्तै आत्मा हौँ, उस्तै प्रभुका सनातन अंश हौँ। अंश हामी प्रभुका हौँ, प्रकृतिका होइनौँ। हामीले सनातन धर्मको मूल मर्मलाई बुझौँ। गीतामा भगवानले ममैवांशो जीवलोके जीवभूत सनातनः मनःषष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। यी जीव मेरै सनातन अंश हो भनेर भगवानले उद्घोष गर्नुभएको छ। हामी भगवानका अंश भएपछि अब हामीलाई चिन्ता के को? हाम्रो समस्त योगक्षेमको वहन भगवानले गर्नुहुन्छ। सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददाम्येतद् व्रतं मम। एक पटक मेरो शरणमा आउँछ कुनै भक्त र भन्छ, हे नाथ तव अस्मि इति याचते, म हजुरको हुँ भनेर यदि याचना गर्छ, हजुरको हुन पाऊ भन्छ भने म उसलाई समस्त सङ्कटबाट, सम्पूर्ण प्राणीहरूबाट मैले उसलाई अभय गरिदिन्छु, निर्भय बनाइदिन्छु। यो मेरो गोविन्दको प्रतिज्ञा हो, यो मेरो भगवानको प्रतिज्ञा हो। त्यसैले सज्जनहरू, मनले भगवानको शरण ग्रहण गरौँ, शरीरले संसारलाई भगवानको स्वरूप मानेर सेवा गरौँ र अन्तरात्मादेखि बुद्धि र विवेकले आत्मतत्त्वको खोजी गरौँ। जग की सेवा खोज अपने प्रीति प्रभु से कीजिए, जिंदगी का राज है यह जान कर जी लीजिए। स्वामी शरणानन्द महाराजका अत्यन्त ब्रह्मज्ञानी महापुरुषका वाणी हुने सज्जनहरू, शरीरले संसारको सेवा गरौँ, आफ्नो आत्मतत्त्वको खोजी गरौँ, भगवानलाई प्रेम गरौँ। संसारलाई सेवा चाहिएको छ, क्षमा गर्नुहोला मलाई, प्रेम चाहिएको छैन संसारलाई, सेवा चाहिएको छ। र भगवानलाई फेरि सेवा चाहिएको छैन, प्रेम चाहिएको छ। जसलाई जे चाहिएको त्यही दिउँ त कल्याण भइहाल्छ हाम्रो। भक्तवत्सल भगवानको
जय हो।
हजुरले छोराछोरीलाई, श्रीमतीलाई, श्रीमानलाई खुब प्रेम गर्नुहोस् अनि आफ्नो सेवा चाहिँ नगर्नुहोस्। त्यतिमै खुसी हुन्छन् कि सेवा खोज्छन्? ल भन्नुहोस् त। भगवान केवल भावको भोको हुनुहुन्छ। भावका भूखा हूँ मैं, भाव ही बस सार है, भाव से मुझको भजे तो उसका बेड़ा पार है। भगवानलाई भाव चाहिन्छ, भक्ति चाहिन्छ। सूर्य बनाउनेलाई एउटा दीपक बालेर हामीले के नै पो उज्यालो बनाइदिन्छौँ र विश्व ब्रह्माण्डका अनन्त बीजहरूको सृजना गर्ने भगवानलाई हामीले अलिकति भोजन लगाएर चढाएर कति नै पो ठुलो उपकार गर्छौँ र केवल भाव अर्पण गर्ने हो, खुवाउने भाव। ध्यान दिनुहोला, भक्ति भनेकै भगवानको भोग्य बन्नु हो, आफू भोक्ता बनेर। हामी प्रायः, मलाई एउटा कुरा भन्नु होला, मन्दिर गएर कुनै पटक मन्दिर गएर भगवानसँग नमागी आएको रेकर्ड छ कि छैन?
यदि मन्दिर गएर भगवानसँग केही नमागिकन आउनु भएको छ भने हजुर चाहिँ भाग्यमानी हो है। बाहिर पनि माग्ने बसेका छन्, भित्र पनि माग्ने नै जान्छन्, 2-4 किलो लड्डु लिएर जान्छन्, 200-400 500 1000 रुपियाँका चाहिँ मिठाई फलफुल लिएर गएर 2-4 करोड 5-10 करोड माग गरेर आउँछन्। कति बाठा, बाहिर पनि माग्ने भित्र पनि माग्ने। मन्दिर जानुपर्छ भगवानलाई धन्यवाद दिन, मन्दिर जानुपर्छ अहोभाव व्यक्त गर्न, मन्दिर जानुपर्छ प्रभुलाई प्रेम अर्पण गर्न। हामी जाँदा उहाँलाई आनन्द आओस्। यो पनि माग्न आयो, त्यो पनि माग्न आयो, यो पनि माग्न आयो, त्यो माग्न किन जानुपर्छ र? बाबुआमालाई छोराछोरीलाई चाहिएको कुरो त्यसै थाहा हुन्छ। साँच्चै आवश्यक रहेछ भने नमागिकन त्यसै दिन्छन्, माग्न जान पर्दैन। प्रभुलाई अहोभाव व्यक्त गरौँ, आभार व्यक्त गरौँ। यो अमूल्य जीवनका लागि, यो अनमोल शरीरका लागि हामीलाई जो विवेकयुक्त जो तनु दिनुभएको छ, यसका लागि भगवानलाई आभार व्यक्त गरौँ। भक्ति सिद्धान्त सरस्वती ठाकुर हाम्रो परम्पराका ठुला आचार्य हुनुभयो। उहाँको एउटा वाणी छ, do not try to see God but work in such a way that God will try to see you. भगवानलाई देख्ने प्रयास नगर, बरु त्यस्तो कर्म गर भगवानले तिमीलाई नै भेट्ने इच्छा गरून्, भगवानले तिमीलाई भेट्ने इच्छा गरून्, तिमीलाई भेट्न चाहुन्, त्यस्तो कर्म गर भनेर भन्नुहुन्छ। त्यसैले सज्जनहरू, अब आजैबाट घर गएपछि नै गीताको पुस्तक खोजिहाल्नुहोस्, के लेखेको रहेछ पढ्न थाल्नुहोस्, नबुझेका कुरा जान्ने अलिअलि गीता पढेका गुरुहरूलाई सोध्न सुरु गर्नुहोस्। भोलि हजुरहरू आउँदा आज घरमा गएर गीता पढ्दाखेरि नबुझेका गीताका कुराहरूलाई भोलि प्रश्न लेखेर लिएर आउनुहोला र त्यो प्रश्न सङ्कलन गरेर माथि पठाइदिनु होला। यहाँ माथि मसँग आएका प्रश्नहरूलाई मैले यहाँ व्यासबाट उत्तर दिने मैले प्रयास गर्नेछु। यदि मैले दिनु पर्यो भने मैले पनि दिने प्रयास गर्छु। अनेकौँ गुरुहरू हुनुहुन्छ, अनेकौँ यहाँ त 300-400 ब्राह्मणहरूले हवन गरिरहनु भएको छ। 100 कुण्डको हवन देख्न पाउनु पनि भाग्यको कुरा हो। राष्ट्रगुरु योगी नरहरिनाथले नेपालमा कोटिहोम यज्ञ गरेर 129वटा कोटिहोम यज्ञ गरेर देशको राष्ट्रको शान्ति र विश्व कल्याणका लागि अनेकौँ महान कर्महरू गर्नुभयो। जहाँ कोटिहोम गर्नुभयो त्यहाँबाट केही अन्त लिएर जानु भएन, जहाँ खाल्टो खन्यो त्यहीँ पुर्नुपर्छ भनेर आफूलाई भेटिदिएको, गुरु भेटिदिएको दक्षिणाको पनि त्यहीँ समर्पित गरेर हिँड्नुभयो। त्यस्तो त्यागी महापुरुष हुनुहुन्थ्यो योगी नरहरिनाथ। उहाँले गरेको योगदान आज संसारमा मान्छेले अब बल्ल बुझ्दै जान्छन्। उहाँले अनुवाद गरेका र लेखेका ग्रन्थहरू 600 भन्दा धेरै छन्। नेपालको इतिहासको खोजी गर्ने महापुरुष हो, अत्यन्तै विलक्षण महापुरुष हो। उहाँको पंक्ति छ, मानवीय सभ्यताको आदि भूमि पैलियो, मानवीय सभ्यताको आदि भूमि पैलियो। त्यो कुन है त मानवीय सभ्यताको आदि भूमि? नेपाल है छ। यही हिमाल चुलीबाट विश्व ज्योति फैलियो, यही हिमाल चुलीबाट विश्व ज्योति फैलियो। आदि देव आदि मान्छ आदि सभ्य हामी हौँ, विश्व वीर गोरखाली ती हिमालय हामी हौँ, विश्व वीर गोरखाली ती हिमालय हामी हौँ। योगी नरेन्द्रनाथ गुरुका पंक्ति हुने। त्यसैले सज्जनहरू, अब हामी आफ्नो इतिहासप्रति गौरव गर्नका लागि अध्ययन गरौँ, मनन गरौँ, आफ्नो धर्मको बारेमा कमसेकम बुझौँ। अहिले विवाहमा सबैभन्दा बढी अपमान गुरुहरूको छ, सबैभन्दा बढी सम्मान हुनुपर्ने गुरुको। त्यो हवन गरिने त्यस्तो यज्ञमा पशुहरूलाई हत्या गरेर त्यहाँ सेवन गर्नु र गराउनु दुइटै महापाप हो। न त कन्या पक्षमा न त वर पक्षमा त्यो पवित्र यज्ञमा त्यसरी पशुहरूलाई हत्या गरेर खानु अत्यन्त शास्त्र विपरीत कर्म हो। देव यज्ञे पितृश्राद्धे तथा मांगल्य कर्मणि तस्यैव नरके वासो यो कुर्यात् जीवघातनम। देव यज्ञमा, पितृ कार्यमा र मंगल कर्म, विवाहलाई मंगल कर्म भनिन्छ। मंगल कर्ममा यदि पशुहरूलाई हत्या गर्छ भने उसको नरकमा वास हुन्छ भनिएको छ। जसको जीवनको शुभारम्भ कसैको परिवारको हत्या गरेर भएको छ, यता नयाँ मिलन हुँदैछ, यतातिर परिवारमा अर्काको परिवारमा बिछोड गराएका छौँ, हत्या गरेका छौँ, त्यस्ता विवाहलाई शुभ विवाह भन्न मिल्दैन। अगाडि अ लगाइदिनुपर्छ, अशुभ विवाह हो। किनभने सुरुवातै अशुभ कर्मबाट भयो, जिन्दगीभरि दुःख हुन्छ।
शुभ कर्म गरेर, शुभ पद्धति अपनाएर, शुभ विधिपूर्वक गरेको भए बल्ल शुभ हुन्छ। शास्त्र विरुद्ध अशुभ कर्म गरेर कसरी शुभ विवाह हुन्छ? त्यसैले अब गीता पढ्न थालौँ। गीता पढ्दा पढ्दै यी 700 श्लोकहरूलाई मनन गर्दा गर्दै जीवनमा शान्तिको उल्लास छाउँछ, प्रकाश छाउँछ, आलोकले आलोकित हुन्छ, हाम्रो जीवन धन्य बन्छ। त्यसैले हजुरहरूलाई मेरो निवेदन छ, गीता आजैदेखि पढ्न थालौँ। मैले हाम्रो बालयोगेश्वर महाराजजीलाई भनेको थिएँ, 2-4 हजार गीताका यस्ता पुस्तकहरू ल्याएर जम्मै आउने जतिलाई बाँडिदिनु पर्यो। आज हाता लिएर बस्नुहुन्छ, जाने बेला छोडेर जानुहुन्छ, भोलि फेरि अर्को आउनेहरूले। ल अझ यो मूल पनि काठमाडौँबाट मगाउने कोही आउँदै हुनुहुन्छ? काठमाडौँ त अहिले पनि ल्याउँदैछ। यो हामी सबैले पढ्न सिकौँ, गीता वाचन गर्न सिकौँ, गीता पढ्न सिकौँ। हजुरहरूलाई मैले यो निवेदन गर्दछु। आज मैले खासै भित्र अलिअलि कताकतिका गीताका श्लोकहरू मात्रै लिएँ। अब आरतीको बेला भइसक्यो, 12 बजे पछि हामी आएर यहाँ बस्यौँ। हाम्रो बसाइ 5.5 घन्टा भइसक्यो। अब लामो समय बस्न गाह्रो पनि हुन्छ, होइन त कोषजी? त्यसैले आरतीको बेला पनि भइसकेको छ। अब आजलाई मैले धेरै लामो नगरिकन हजुरहरूलाई यति निवेदन गरेँ, म गीता पढ्छु र म गीतालाई पढाउँछु। म मेरा परिवारका सदस्यहरूलाई, म मेरा छोराछोरीहरूलाई, हाम्रो अभिषेक जोशी हाम्रो एउटा धार्मिक अभियन्ता हुनुहुन्छ, सक्रिय व्यक्ति हुनुहुन्छ, उहाँले यो एउटा गीतालाई नेपाली अनुवाद गरेर प्रकाशन गर्नुभएको छ। यो प्रकाशित ग्रन्थलाई अहिले यहाँ धेरै व्यक्तिहरूलाई बाँडिएको रहेछ, यहाँ मैले जानकारी पाएको छु। यसमा अर्थसहितको ग्रन्थ छ र ल भोलि हामीले 1000 पिस बाँड्दैछौँ। मलाई यहाँ महाराजजीले भन्दै हुनुहुन्छ, हजुरहरूले पनि गीताको अध्ययन गर्नुहोस्, गीतालाई निःशुल्क यो गीताको वितरण हुनेछ। हजुरहरूलाई मैले यो निवेदन गर्दछु, घरमा भएका पुस्तक पनि पढ्न थालौँ, खोजी गरौँ, ल्याउँ। अरू साथीहरूलाई पनि अब गीता 7 दिनमा गीता पढ्न जान्ने बनाउँ, गीताको अर्थ अलिअलि बुझ्ने बनाउँ र गीतालाई बारम्बार अभ्यास गरेर जीवनलाई मङ्गलमय बनाउँ। यहाँ मेरो अगाडि एउटा ठुलो गीताको पुस्तक छ, गीताको व्याख्या गरिएको यति ठुलो ग्रन्थ सायद अहिलेसम्म मैले भेटाएको छैन। यति ठुलो ल्याउनु त 1300 पेजको छ। स्वामी राम सुखदासजी महाराज यसका यो ग्रन्थका प्रणेता हुनुहुन्छ। यो नेपाली भाषामा अनुवाद भइसकेको छ, गीता प्रेसबाट आएको छ। तर यति 1300 पेजको पुस्तक सायद विश्वमा यति सस्तो कहीँ पनि पाइँदैन। जम्मा 400 रुपियाँ आइसकेको छ। 1300 रुपियाँ, 1300 पेजको पुस्तक छ, पुरै डिलक्स पेपर छ, एकदमै हाई क्वालिटीको राम्रो पेपर छ। गीता प्रेस एउटा यस्तो संस्था हो, त्यो संस्थाले पुस्तक छाप्दाखेरि 50 रुपियाँ खर्च भएको छ भने पुस्तकको मूल्य 25 रुपियाँ राख्छ र अरू अरू आयुर्वेदका औषधिहरू बेचेर, कपडाहरू बेचेर प्राप्त भएको आम्दानीलाई पुस्तकमा लगानी गरेर पुस्तकलाई आधा मूल्यमा उपलब्ध गराउँछ, अत्यन्त कम मूल्यमा उपलब्ध गराउँछ। त्यस्तो संस्था गर्ने धार्मिक संस्था अहिले पनि पृथ्वीमा छन्। हामीले धर्म रक्षाका लागि कसरी काम गर्नुपर्छ यो कुरा हामीले बुझौँ। गीताले हामीलाई के सिकाएको छ, गीताबाट के मिल्छ त्यो कुरा हामीले बुझ्दै जाउँला। गीता यति मैले भन्दैछु, 7 दिन हजुरहरूले ध्यानपूर्वक गीता सुन्नुहोस्, सबै दुःख मेटिएनन् भने मलाई भन्नुहोला। सबै हजुरहरूले आफ्नो प्रश्नको उत्तर पाउनु भएन भने भन्नुहोला। योभन्दा अरू अधिक के भनौँ मैले, जे खोज्यो त्यही छ। यो अनन्त ज्ञानको महासागर हो गीता, र यो गीताभित्र सबै थोक छ। सबै दर्शनका व्यक्तिहरूले आफ्नो दर्शनका सिद्धान्त यहाँभित्र प्राप्त गर्न सक्छन्। सबै कुराहरू यहाँ समावेश गरिएको छ। भगवानले अर्जुनलाई माते व्यथा, अर्जुन तिमीलाई व्यथा नहोस्, दुःख नहोस्, तिमी सुखी बन भन्नुभएको छ। अन्तमा गएर अर्जुनले पनि नष्टो मोह स्मृतिर्लब्धा, मेरो मोह नष्ट भयो, मलाई स्मृति प्राप्त भयो भन्नुभएको छ। हजुरहरू सबैको, हामीहरू सबैको जीवनमा भगवत भक्तिको, भगवत सम्बन्ध विवेकको ज्ञानको अभ्युदय होस्, हामी सबैको परम कल्याण होस्। मैले हजुरहरूलाई यही निवेदन गर्दै अब आजलाई गीताको यो प्रवचनको श्रृङ्खलालाई आजलाई मैले यहीँ विराम गर्छु। म उत्तर वाहिनीबाट आएको हो, हिजो राति आएँ, आजबाट अझ यहाँ अलिअलि कथा प्रवचन सुरु भयो। अझै 5-7 दिन यहाँ म यहाँ छु हजुरहरूको बिचमा। र मैले अघि भनिसकेको छु, यहाँ भगवान शङ्करको हजुरहरूले जो दर्शन गर्दै हुनुहुन्छ नि, यहाँ भगवान शङ्करको 20 फुटको जुन विशाल विग्रह बनेको छ, त्यो बनेको उत्तर वाहिनीका लागि हो। र यो यज्ञमा एउटा विशेष आकर्षण हुन्छ त्यो मूर्ति भनेर मैले हाम्रो आदरणीय चन्द्रकान्त बराल बुवालाई भने र उहाँले यहाँ ल्याएर राखिदिनु भयो। एउटा यज्ञको सुन्दर आकर्षण थपिएको छ। यो यज्ञ सकिएपछि त्यो मूर्ति पनि हामीले उत्तर वाहिनी लैजान्छौँ, हजुरहरू सबैलाई पनि उत्तर वाहिनी लैजान्छौँ, किनकि यो यज्ञको फुलपाती सेलाउन पनि उत्तर वाहिनी जाने हो। हरि ओम तत्सत।